नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामीले पढ्ने टपिक भनेको होलसेलिङ हैन, जुन चाहिँ हाम्रो क्लास 12 मार्केटिङ अन्तर्गत हाम्रो च्याप्टर हाम्रो 7, च्याप्टर 7 मा चाहिँ हाम्रो होलसेलिङ भन्ने अब टपिक चाहिँ हामी पढ्न गइरहेका छौँ है त। हामी कहाँबाट अब होलसेलिङ भनेको what is होलसेलिङबाट हामी जाउँ। Wholesalers are those who buys products from producer and sell it to retailers, organizational buyers. Wholesalers भनेको चाहिँ कस्तो खालको व्यक्तिहरू हुन् त, जसले चाहिँ एउटा प्रोडक्ट चाहिँ कोसँग बाई गर्छन्, कोसँग किन्छन् त, प्रोड्युसरहरूबाट किन्छन् र त्यसलाई कहाँ बेच्छन् त, रिटेलर्सहरूमा हैन, अर्गनाइजेसनल बायर्सहरूमा चाहिँ उनीहरूले बेच्छन्। यस्तो खालको एजेन्टहरूलाई, यस्तो खालको पर्सनहरूलाई चाहिँ हामीले के भन्छौँ त, होलसेलर्स भनेर भन्छौँ हैन। अब होलसेलर भनेको टर्म चाहिँ हामीले हाम्रो डेली लाइफमा पनि सुनिरहेकै टर्म हो हैन। जस्तै कुनै पनि सामानहरू चाहिँ हामीले एकदमै ह्युज अमाउन्टमा अलि धेरै धेरै सामानहरू किन्नु पऱ्यो भने चाहिँ हामी होलसेलरकोमा जान्छौँ भनेर भन्छौँ हैन। होलसेलर टर्म चाहिँ हाम्रो डेली लाइफमा पनि एकदमै युज भइरहेको हुन्छ। ल, अब होलसेलर्स भनेको को हो भनेर हामीले चिन्यौँ हैन। त्यसपछि अब हामी जान्छौँ एउटा होलसेलरको रोल के हो त हैन, उसको ड्युटिजहरू के के हो, होलसेलरले कस्तो कामहरू गर्नुपर्छ हैन, कस्तो कामहरू गर्छन् भन्ने कुराहरू चाहिँ अब हामी हेर्न जाउँ। एउटा छ हाम्रो बल्क बाइङ। बल्क बाइङ भनेको के हो त, ह्युज अमाउन्टमा चाहिँ सामानहरू, प्रोडक्टहरू किन्ने र त्यसलाई स्टोर गरेर राख्ने। जस्तै कुनै पनि एउटा लुगाको होलसेलर छ अरे हैन, लुगाको होलसेलर छ भने उसले सामानहरू धेरै अमाउन्टमा चाहिँ किनेर ल्याउँछ हैन। जस्तै कुनै पनि एउटा प्रोड्युसरसँग सामानहरू चाहिँ उसले ह्युज क्वान्टिटीमा चाहिँ किनेर ल्याउँछ र आफ्नो स्टोरहरूमा स्टोर गर्छ, त्यो सामानहरूलाई चाहिँ राख्छ हैन। पछि त्यही सामान चाहिँ उसले रिटेलर्सहरूमा चाहिँ थोरै थोरै गरेर हैन, सर्टेन पिरियड हैन, सर्टेन टाइममा चाहिँ त्यसलाई बेच्ने काम चाहिँ गर्छ। त्यसपछि हाम्रो छ मास सेलिङ। मास सेलिङ भनेको एकदम ह्युज क्वान्टिटीमा पनि गुड्सहरू किनिसकेपछि त्यसलाई ह्युज क्वान्टिटीमा गुड्सहरू बेच्ने, सेल गर्ने हैन। त्यसपछि हाम्रो छ ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसन भनेको चाहिँ अब एउटा होलसेलरले के कुरा ध्यान दिनुपर्छ त भन्दा, जस्तै कुनै पनि एउटा अर्गनाइजेसनल बायर्स हैन, कुनै पनि एउटा रिटेलरले चाहिँ सामानहरू उसँग अब अर्डरहरू आइसकेपछि उसले सामानहरूलाई चाहिँ डेलिभरी गराउनु पर्यो हैन। जस्तै अर्गनाइजेसनल अब बायर्सहरूलाई चाहिँ उसको ठाउँमा पुर्याइदिनु पर्यो, रिटेलर्सहरूलाई पनि उनीहरूकै ठाउँमा पुर्याइदिनु पर्यो। त्यसको लागि चाहिँ उसले के युज गर्छ त, ट्रान्सपोर्टेसन युज गर्छ हैन, डेलिभरीहरू चाहिँ टाइममा गरिदिन्छन्। अर्को छ हाम्रो वेयर हाउसिङ हैन। अघि हामीले भने जस्तो स्टोर गर्ने भन्थ्यौँ हैन, स्टोर गर्ने कहाँ हो त, वेयर हाउसिङमा चाहिँ, वेयर हाउसहरूमा चाहिँ स्टोर गर्ने। जस्तै हामीले माथि पिक्चरमा पनि देख्न सक्छौँ, यो एउटा वेयर हाउसको चाहिँ इक्जाम्पल हो। यस्तो खालको चाहिँ हाम्रो वेयर हाउसहरू हुन्छ, सामानहरू चाहिँ यसरी स्टोर गरिन्छ हैन। यहाँ धेरै सामानहरू जस्तै यस्तो ऱ्याकहरू बनाएर चाहिँ हामीले स्टोरहरू गर्छौँ सामान। अर्को हाम्रो के छ त, फाइनान्सिङ हैन। अब सामानहरू बेचिसकेपछि चाहिँ अब जस्तै अब क्रेडिट फेसिलिटीहरू दिने हैन, अब उधारोमा सामानहरू दिने, सर्टेन टाइमको लागि चाहिँ सामानहरू उधारोमा बेचिदिने कुराहरू छ। होलसेलरले चाहिँ यस्तो खालको एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्छन्। र अर्को हाम्रो के छ त, रिस्क बियरिङ हैन। होलसेलरले चाहिँ एउटा रिस्क पनि बियर गर्छन् हैन। जस्तै अब कुनै सामान चाहिँ हामीले क्रेडिटमा पठाइसकेपछि, उधारोमा पठाइसकेपछि त्यहाँ चाहिँ एउटा रिस्कको कुराहरू आउँछ हैन। अब सामान लैसक्यो, उसले सामान लैसक्यो, पैसा तिर्ने हो कि नतिर्ने हो भन्ने कुरा पनि हुनसक्छ त्यहाँ हैन। यस्तो खालको रिस्कहरू पनि एउटा होलसेलरले चाहिँ बियर गर्छ, लिन्छ। यो भयो हाम्रो roles and functions of wholesaler. अब हामी जान्छौँ केमा त, इलिमिनेसन अफ होलसेलर। इलिमिनेसन भनेको चाहिँ के हो त, अब यो टपिक चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ है। यो टपिक चाहिँ एकदम बुझ्नुपर्ने छ र यो चाहिँ इक्जामहरूमा पनि धेरै सोधिरहेको चाहिँ देखिन्छ। इलिमिनेसन अफ होलसेलर भनेको चाहिँ के बुझ्नुपर्छ भन्दा हैन, अब इलिमिनेसन भनेको त हामीले इलिमिनेट गर्ने जस्तै भयो हैन, हटाउने जस्तै भयो। होलसेलरले चाहिँ अब कस्तो खालको एक्टिभिटिजहरू पर्फर्म गरेर कसरी इफेक्ट गरिरहेको हुन्छन् हैन, एउटा प्रोड्युसर र कन्ज्युमर बिच कस्तो खालको उनीहरूले फाइदाहरू उठाइरहेको हुन्छन् हैन, उनीहरूले पर्फर्म गर्ने एक्टिभिटिजबाट चाहिँ अरूलाई असर पर्छ कि पर्दैन हैन, त्यो असर पर्ने भएर नै हामीले अब होलसेलरलाई एलिमिनेट गर्ने कुराहरू चाहिँ यो टपिकमा चाहिँ हामी अब पढ्छौँ। जस्तै एलिमिनेसन अफ होलसेलर। अब होलसेलरले कस्तो खालको एक्टिभिटिज पर्फर्म गर्छन् त भन्दा प्रोड्युसर र कन्ज्युमर बिच चाहिँ एउटा मिडल म्यानको एउटा रोल प्ले गर्छन् हैन। अब प्रोड्युसरबाट होलसेलरमा आइसकेपछि अलिकति अब सामानहरू चाहिँ प्रोड्युसर र कन्ज्युमर बिच डाइरेक्ट रिलेसन भयो भने चाहिँ सामानहरू सस्तोमा पाउन सकिन्छ हैन। तर एउटा मिडल म्यानले एउटा एजेन्टको रूपमा काम गरिसकेपछि के हुन्छ त, सामानहरू चाहिँ महँगो पर्न जान्छ हैन, अनि कस्टमरहरूले चाहिँ अफोर्ड गर्न सक्दैनन्। त्यही भएर चाहिँ अब एलिमिनेसन अफ होलसेलरको कुराहरू चाहिँ यहाँबाट चाहिँ सुरु भयो हैन, होलसेलरले चाहिँ हटाउनुपर्छ भन्ने कुराहरू चाहिँ सुरु भयो। अब arguments for elimination of wholesaler, एउटा होलसेलरलाई किन एलिमिनेट गर्ने त, किन हटाउने त भन्ने कुराहरू चाहिँ हाम्रो अब एउटा आर्गुमेन्ट्सहरू चाहिँ राइज भयो। त्यो आर्गुमेन्ट्सहरू चाहिँ कस्ता छन् त हैन, त्यो हेरौँ हामी। सुरुमा हाम्रो छ इन्क्रिज इन प्राइस हैन। अघि मैले भने जस्तै प्रोड्युसरले त सामानहरू उत्पादन गर्छ र उसले होलसेलरलाई बेचिदिन्छ। होलसेलरले प्रोड्युसरबाट किनेको अमाउन्टभन्दा अलिकति धेरै लिने, पैसा धेरै लिएर चाहिँ कस्टमरहरूलाई बेचिदिने, त्यस्तो भयो भने चाहिँ के हुन्छ त, इन्क्रिज इन प्राइस, जसले गर्दा चाहिँ अब लो इन्कम भएको कस्टमरहरूलाई हैन, लिभिङ स्ट्यान्डर्ड चाहिँ लाइफ स्टाइल चाहिँ अब लो छ हैन, एउटा स्ट्यान्डर्ड मेन्टेन छैन, अफोर्ड गर्न सक्दैन भने कस्टमरहरूलाई चाहिँ धेरै एफेक्ट हुन्छ हैन, एउटा नेगेटिभ इम्प्याक्टहरू पर्छ। अर्को छ हाम्रो high profit without risk bearing हैन। रिस्क नलिकन चाहिँ अब एउटा होलसेलरको उद्देश्य चाहिँ के मात्रै रहने भयो त, एउटा प्रफिट कमाउने हैन, नाफा मात्रै कमाउने उद्देश्य चाहिँ उनीहरूले लिन्छन्। अब नाफा मात्रै कमाउने भएपछि कस्टमरहरूलाई चाहिँ अब सेटिस्फ्याक्सनै नदिने, उनीहरूको फिडब्याक नै नलिने, त्यस्तो कुराहरू चाहिँ एउटा होलसेलरले त्यस्तो एक्टिभिटिजहरू चाहिँ पर्फर्म गरिरहेका हुन्छन्। त्यही भएर चाहिँ होलसेलरलाई चाहिँ इलिमिनेट गर्नुपर्छ भन्ने कुराहरू आउँछ। त्यसपछि एडभर्टाइजमेन्ट अफ अननेसेसरी गुड्स हैन। अननेसेसरी गुड्स भनेको चाहिँ अब जस्तै अब ड्यामेजेबल गुड्सहरू हैन, अनि मार्केटमा अब नचाहिने हैन, कस्टमरहरूलाई नचाहिने गुड्सहरूको चाहिँ एडभर्टाइजमेन्ट गरिदिने हैन, उनीहरूलाई डिस्ट्र्याक्सन गरिदिने, कस्टमरहरूलाई चाहिँ डिस्ट्र्याक्ट गरिदिने हैन। अब नकारात्मक सोचहरू, नकारात्मक कुराहरू चाहिँ विज्ञापन गरिदिने, यस्तो कुराहरूले पनि एउटा होलसेलरले चाहिँ यस्तो एक्टिभिटिज पर्फर्म गर्दा धेरै कस्टमरहरूलाई चाहिँ एफेक्ट परिरहेको हुन्छ। र अर्को छ ब्ल्याक मार्केटिङ। ब्ल्याक मार्केटिङ भनेको चाहिँ एकदमै एकदमै नराम्रो हैन, नराम्रो चिज हो हैन, जसले गर्दा चाहिँ के हुन्छ त, अब हाम्रो कन्ट्रीको इकोनोमीमा पनि एफेक्ट गर्छ हैन। अब ब्ल्याक मार्केटिङमा त अब जस्तै कुनै पनि सर्टेज, कुनै पनि गुड्सको सर्टेज भयो भने त्यो गुड्सलाई चाहिँ एकदम धेरै प्राइसमा बेचिदिने हैन, धेरै पैसा लगाएर बेचिदिने। अब जस्तै अब पेट्रोलको सर्टेज भयो हैन, जस्तै इक्जाम्पलमा लिउँ, अब हाम्रो नेपालमा त पेट्रोल पनि सर्टेज भइरहन्छ हैन। पेट्रोलहरू सर्टेज भइसकेपछि चाहिँ जस्तै 90 रुपिस लिटरको पेट्रोल छ र हैन, अब यो पेट्रोल चाहिँ सर्टेज भयो हैन, एकदमै थोरै भयो, अब कस्टमरहरूले पाएनन् यो पेट्रोल भने त्यसलाई चाहिँ अब ब्ल्याक मार्केटिङ गरेर जस्तै 120 रुपियाँ लिटरमा बेचिदिने हैन, यो के भयो त, ब्ल्याक मार्केटिङ भयो हैन, भित्रभित्रै लुकाएर प्रोडक्टहरू चाहिँ सेल गर्ने। यस्तो कुराहरूले पनि एउटा होलसेलरले यस्तो एक्टिभिटिज पर्फर्म गर्दा पनि एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ परिरहेको हुन्छ। यो कुराहरू चाहिँ हाम्रो arguments for elimination of wholesaler हैन, होलसेलरलाई किन इलिमिनेट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो यसमा छ। त्यसपछि हामी जान्छौँ arguments against elimination of wholesaler. होलसेलरलाई फेरि किन अब एलिमिनेट पनि गर्न हुँदैन त हैन, होलसेलरले चाहिँ कस्तो अब पोजिटिभ कुराहरू चाहिँ के के, पोजिटिभ एक्टिभिटिजहरू चाहिँ के के पर्फर्म गरिरहेका हुन्छन् त हैन, उनीहरूले गर्दा चाहिँ के कुराहरू चाहिँ हेल्प भइरहेको हुन्छ त हैन। माथि त हामीले अब नेगेटिभ कुराहरू नेगेटिभ पर्सपेक्टिभबाट हेऱ्यौँ हैन, अब हामी तल होलसेलरले चाहिँ अब के राम्रो कामहरू पनि गरिरहेको हुनसक्छन् हैन, त्यस्तो कुराहरू चाहिँ छ। एउटा छ हाम्रो भ्यालुएबल सर्भिस हैन। अब सर्भिसहरू चाहिँ होलसेलरले कस्टमरहरूलाई चाहिँ होम डेलिभरीको कुराहरू दिन सक्छन् हैन, यस्तो कुराहरूले पनि एउटा सर्भिस चाहिँ राम्रो भइरहेको हुन्छ। मार्केटिङ सर्टेन्टी हैन, मार्केटिङ पनि अब होलसेलरले एउटा प्रोड्युसरलाई चाहिँ के फाइदा हुन्छ त, होलसेलरलाई सामान बेच्दा प्रोड्युसरलाई टेन्सन भएन हैन, उसलाई चाहिँ अब प्रब्लमहरू आएन, अब उसले सामान होलसेलरलाई बेचिदिइसकेपछि होलसेलरले जसरी भए पनि होलसेलरलाई आफ्नो सामान बेच्छ हैन, प्रोड्युसरलाई चाहिँ आनन्द भयो हैन।
प्रब्लमहरू चाहिँ राइज भएन प्रड्युसरलाई। त्यसपछि स्पेसियलाइजेसनको कुराहरू छ होइन, डिफिकल्टिज टु कन्ज्युमर्स, यस्तो कुराहरू चाहिँ हाम्रो arguments against elimination of wholesaler. अब डिफिकल्ट टु कन्ज्युमर्समा चाहिँ हाम्रो के हुन्छ त, जस्तै अब प्रड्युसरले कस्टमरलाई डाइरेक्ट सामान बेच्दाखेरि चाहिँ अब फेसिलिटीहरू सर्भिसहरू चाहिँ राम्रो नहुन सक्छ होइन, कन्ज्युमरले प्रड्युसरसँग डाइरेक्ट कन्ट्याक्ट चाहिँ गर्न नसक्न सक्छन् होइन, यस्तो कुराहरू चाहिँ छ। तर होलसेलरले चाहिँ एउटा मिडलम्यानको रोल प्ले गरेर चाहिँ सामानहरू बेच्छन्। यस्तो कुराहरू चाहिँ हाम्रो होलसेलिङ होइन, आर्गुमेन्ट्स एगेन्स्ट एलिमिनेसन अफ होलसेलिङमा आउँछ। ल, अब हाम्रो टाइप्स अफ होलसेलिङ इन्स्टिट्युसन्स। होलसेल गर्ने इन्स्टिट्युसनहरूको टाइप चाहिँ कस्तो हुन्छ त होइन, एउटा छ हाम्रो मर्केन्ट होलसेलर होइन, मर्केन्ट होलसेलर, त्यसपछि एजेन्ट होलसेलर। के के छ त हाम्रो मर्केन्ट होलसेलर र एजेन्ट होलसेलर। अब मर्केन्ट होलसेलर अन्तर्गत के छ त हाम्रो full service wholesaler. Full service wholesaler. अब एउटा फुल सर्भिस होलसेलर भनेको चाहिँ कस्तो खालको होलसेलर हो त भन्दा जसले चाहिँ एउटा सबै एक्टिभिटिजहरू चाहिँ पर्फर्म गरिरहेको हुन्छन् होइन, सबै खालको एउटा गुड्सहरू सेल गर्दाखेरि चाहिँ सबै कुराहरूको एरेन्जमेन्ट गर्ने होइन, सबै कुराको फेसिलिटिजहरू चाहिँ प्रोभाइड गर्ने खालको होलसेलरलाई चाहिँ हामीले के भन्छौँ त फुल सर्भिस होलसेलर भनेर भन्छौँ। फुल सर्भिस होलसेलरको अन्तर्गतमा एउटा के छ त हाम्रो जेनरल मर्केन्टाइज होलसेलर। अब जेनरल मर्केन्टाइज होलसेलरले चाहिँ कस्तो एक्टिभिटिजहरू पर्फर्म गरिरहेको हुन्छन्, यिनीहरू चाहिँ कस्तो खालको होलसेलर हुन् त भन्दा जसले चाहिँ कस्तो खालको गुड्सहरू सेल गर्छन् त, जस्तै मेडिसिन होइन, त्यसपछि अब कन्स्ट्रक्सन गुड्सहरू, र मेटेरियल्सको कुराहरू आउँछ त्यसमा होइन, अनि पेरिसेबल गुड्स। पेरिसेबल गुड्स भनेको अब कस्तो खालको हो त, जस्तै अब फुडहरू भयो होइन, त्यसपछि नन पेरिसेबल गुड्सहरूको कुराहरू आउँछ होइन, कस्मेटिक्स, त्यसपछि हाम्रो अब क्लोथ्सको कुराहरू भयो। यस्तो खालको प्रोडक्टहरू चाहिँ एउटा होलसेलरले बेच्छन् भने त्यस्तो खालको होलसेलरलाई हामीले जेनरल मर्केन्टाइज होलसेलर भनेर भन्छौँ। जसले चाहिँ के हो त, के गर्छन् त यस्तो यस्तो प्रोडक्टहरू चाहिँ बेचिरहेको हुन्छन् मार्केटमा। त्यसपछि हाम्रो छ लिमिटेड होलसेलर। लिमिटेड होलसेलर भनेको चाहिँ अब के हो त, कस्तो खालको होलसेलर हो त, अब सर्टेन प्रोडक्ट मात्रै बेच्छन् होइन, कुनै एउटा पार्टिकुलर प्रोडक्ट मात्रै बेच्ने होलसेलरलाई हामीले लिमिटेड होलसेलर भनेर भन्छौँ। जस्तै यो होलसेलरमा चाहिँ हाम्रो जस्तै इलेक्ट्रिकल गुड्सहरू होइन, त्यसपछि ट्युब्सहरू, वायर, यस्तो खालको सामानहरू बेच्छन् भने त्यस्तो खालको होलसेलरलाई हामीले लिमिटेड होलसेलर भनेर भन्छौँ। र अर्को के छ त हाम्रो स्पेसियालिटी होलसेलर। अब स्पेसियालिटी होलसेलर भनेको चाहिँ जस्तै अब ओइलहरू होइन, कुनै एउटा सर्टेन प्रोडक्ट मात्रै बेच्ने के, कुनै एउटा प्रोडक्ट मात्रै बेच्ने होलसेलरलाई चाहिँ हामीले स्पेसियालिटी होलसेलर भनेर भन्छौँ। जस्तै मेडिसिनहरू होइन, यो चाहिँ एउटा स्पेसियल प्रोडक्ट हो नि त होइन। ओइल भनेको डेली लाइफमा युज हुने कुराहरू भयो होइन, विथआउट ओइल चाहिँ हाम्रो डेली लाइफ चाहिँ अब रन हुन सक्दैन होइन, चल्न सक्दैन। यस्तो खालको प्रोडक्ट बेच्ने होलसेलरलाई हामीले स्पेसियलिटी होलसेलर भनेर भन्छौँ। अब फुल सर्भिस होलसेलरको कुराहरू त सकियो होइन, अब हामी जान्छौँ लिमिटेड सर्भिस होलसेलरमा। लिमिटेड सर्भिस होलसेलर भनेको चाहिँ को हो त, जसले चाहिँ सामानहरूको गुड्सहरूको चाहिँ ओनरसिप लिने होइन, ओनर बन्ने, तर फुल सर्भिस होलसेलरको जस्तो सबै सर्भिसहरू चाहिँ एउटा लिमिटेड सर्भिस होलसेलरले चाहिँ दिन नसक्ने होइन, सबै फेसिलिटिजहरू चाहिँ प्रोभाइड गर्न नसक्ने। जस्तै फुल सर्भिस होलसेलरमा हामीले के के कुरा गरेका थियौँ त, जस्तै सामानहरूलाई चाहिँ एरेन्जमेन्ट गरिदिने, ट्रान्सपोर्टेसनको फेसिलिटिजहरू प्रोभाइड गरिदिने होइन, अब क्रेडिट फेसिलिटीहरू प्रोभाइड गरिदिने। तर लिमिटेड अब सर्भिस होलसेलरमा चाहिँ त्यस्तो एक्टिभिटिजहरू चाहिँ उनीहरूले पर्फर्म नगर्ने होइन, सामानको ओनरसिप चाहिँ लिने तर त्यस्तो खालको एक्टिभिटिजहरू चाहिँ पर्फर्म नगर्ने। अब लिमिटेड सर्भिस होलसेलर अन्तर्गत चाहिँ हाम्रो के के आउँछ त, cash and carry wholesaler.
हैन। अब क्यास एन्ड क्यारी होलसेलरमा चाहिँ हाम्रो के आउँछ त, जस्तै कस्टमरहरूलाई चाहिँ सामान चाहिँ क्रेडिटमा बेच्ने नबेच्ने हैन, उधारो फेसिलिटिजहरू चाहिँ नदिने, त्यसपछि अब ट्रान्सपोर्टेसन फेसिलिटिजहरू पनि प्रोभाइड नगर्ने, यस्तो कुराहरू छ। त्यसपछि हाम्रो आउँछ ट्रक होलसेलर। ट्रक होलसेलर भनेको के हो त? ट्रक होलसेलरमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन फेसिलिटी चाहिँ दिने। त्यसपछि अब एउटा ट्रक होलसेलरले चाहिँ कस्तो खालको गुड्सहरू चाहिँ बेच्छन् त भन्दा पेरिसेबल गुड्सहरू चाहिँ बेच्छन्। पेरिसेबल गुड्समा चाहिँ कस्तो खालको गुड्सहरू आउँछ त, जस्तै फुड हैन, त्यसपछि हाम्रो अरू विभिन्न हाम्रो प्रोडक्टहरू चाहिँ यसमा आउँछ। फुडको कुराहरू भयो हैन, अब टोब्याको जुन चाहिँ हाम्रो पेरिसेबल गुड्सहरू हो। त्यसपछि हाम्रो आउँछ अर्को ऱ्याक जबर्स। अब ऱ्याक जबर्स भनेको चाहिँ को हो त? होलसेलर हो जसले चाहिँ गुड्सहरूको स्टक, एउटा स्टक चाहिँ राख्ने हैन, गुड्सहरूलाई चाहिँ आफ्नो आफ्नो वेयर हाउस चाहिँ उनीहरूको हुँदैन, तर एउटा ऱ्याक हैन, एउटा बक्स, एउटा कुनै पनि एउटा फिजिकल डिस्प्ले हैन मा चाहिँ उनीहरूले गुड्सहरूलाई चाहिँ स्टक राख्ने हैन, स्टोर गरिदिने। त्यसपछि हाम्रो अर्को आउँछ ड्रप सिपर। ड्रप सिपर भनेको चाहिँ कस्तो खालको होलसेलर हो भन्दा उनीहरूले चाहिँ अर्डर मात्रै लिने हैन, जस्तै ट्रान्सपोर्टेसनको फेसिलिटिजहरू चाहिँ उनीहरूले नगर्ने हैन, डेलिभरीको कामहरू उनीहरूले नगर्ने, जस्ट एउटा कस्टमरबाट अर्डर मात्रै लिने, त्यस्तो खालको होलसेलरलाई हामीले ड्रप सिपर भनेर भन्छौँ। अर्को हाम्रो के छ त मेल अर्डर होलसेलर हैन। मेल अर्डर होलसेलरले चाहिँ कसरी सामानहरू बेच्छन् हैन, कस्तो खालको होलसेलर हुन् भन्दा जसले चाहिँ सामानहरू रिटेलरलाई बेच्छन् हैन, इन्डस्ट्रियल युजरहरूलाई बेच्छन्। कसरी त एउटा क्याटलगको थ्रुबाट, क्याटलग अथवा एउटा मेलको थ्रुबाट चाहिँ उनीहरूले सामानहरू अर्डर लिने र बेच्ने कामलाई चाहिँ हामीले के भन्छौँ त मेल अर्डर होलसेलर भनेर भन्छौँ। त्यस्तो खालको एक्टिभिटिजहरू पर्फर्म गर्ने होलसेलरलाई मेल अर्डर होलसेलर भनेर भन्छौँ। ल अब हाम्रो अर्को के छ त नेक्स्टमा एजेन्ट होलसेलर हैन। अब एजेन्ट होलसेलरमा चाहिँ हाम्रो के आउँछ त एउटा ब्रोकर आउँछ र अर्को एउटा एजेन्ट आउँछ हैन। अब ब्रोकर भनेको के हो? अब ब्रोकरलाई चाहिँ हामीले एउटा एजेन्टको रूपमा पनि लिन सक्छौँ हैन। एउटा यस्तो मिडलम्यान जसले चाहिँ कुनै पनि फाइनेन्सियल एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्दैनन् हैन, जस्ट एउटा होलसेलर र एउटा कस्टमर बिच चाहिँ रिलेसन प्रोभाइड गरिदिने, एउटा कम्युनिकेसनको प्रोसेस गरिदिने लाई चाहिँ हामीले के भन्छौँ त ब्रोकर भनेर भन्छौँ। अब ब्रोकरले चाहिँ कुनै पनि फाइनेन्सियल एक्टिभिटिज पर्फर्म नगर्ने भनेर हामीले भनिहाल्यौँ हैन। जस्ट एउटा उनीहरूले अब सामानहरूको रिस्क पनि लिँदैनन् हैन, they do not bear risk, सामानहरूको चाहिँ उनीहरूलाई मतलब हुँदैन हैन। उनीहरूको जस्ट एउटा बायर र सेलर बिच एउटा कम्युनिकेसन गराइदिने मात्रै हो हैन जस्ट। त्यसपछि हाम्रो ब्रोकरको अब के के आउँछ त यहाँ food stuff broker. Food stuff ब्रोकरले चाहिँ के गर्छ त सामान हैन, जस्तै फुड स्टफहरू चाहिँ फुड मार्केटमा चाहिँ बेचिदिने हैन, एउटा बायर र सेलर बिच चाहिँ फुड मार्केटको चाहिँ अब ग्रेडिङहरू गरिदिने हैन, अब गुड्सहरूको चाहिँ रिसर्चहरू गरिदिने, त्यसपछि सामानहरूलाई चाहिँ उनीहरूको माझमा चाहिँ पुर्याइदिने कुराहरू चाहिँ फुड स्टफ ब्रोकरले गर्छ है। त्यसपछि अर्को छ हाम्रो real estate broker. Real estate ब्रोकरले चाहिँ के के कुरामा हेल्प गरिदिन्छन् त कुनै पनि बायर र सेलरमा चाहिँ जस्तै अब ल्यान्ड किन्नु पर्यो हैन, कुनै जग्गा किन्नु पर्यो, अब हाउसहरू किन्नु पर्यो, हाउस बनाउनु पर्यो भने यस्तो खालको ब्रोकरलाई चाहिँ हामीले रियल इस्टेट ब्रोकर भनेर भन्छौँ। अब अदर ब्रोकर भनेको अरू विभिन्न अब ब्रोकरहरू हुन सक्छन् हैन, सेक्युरिटी ब्रोकर्सको कुराहरू आउन सक्छ हैन। ल ब्रोकरको कुराहरू हाम्रो सकियो। अब हामी हेर्छौँ एजेन्ट। अब एजेन्ट भनेको चाहिँ के हो त? ब्रोकरको कुराहरू त सकियो। एजेन्ट भनेको चाहिँ एउटा च्यानल डिस्ट्रिब्युसन हैन, डिस्ट्रिब्युसन च्यानलको चाहिँ एउटा मिडलम्यानको एउटा भूमिका खेल्ने चाहिँ हामीले के भन्छौँ त? एजेन्ट भनेर भन्छौँ। अब एजेन्टमा हाम्रो के के आउँछ त? म्यानुफ्याक्चरर्स एजेन्ट होइन, सेल्स एजेन्ट र कमिसन मर्केन्टाइज। म्यानुफ्याक्चरर्स एजेन्ट भनेको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूले एउटा जुन मिडल म्यानलाई राखेको हुन्छ होइन, म्यानुफ्याक्चरिङ एजेन्ट्सहरू, म्यानुफ्याक्चरिङ गुड्सहरू चाहिँ जस्तै प्रोडक्सन भइसकेपछि त्यसलाई डिस्ट्रिब्युट गर्ने होइन, त्यसलाई चाहिँ हामीले म्यानुफ्याक्चरिङ एजेन्ट भनेर भन्छौँ। त्यसपछि सेल्स एजेन्ट होइन, सेल्स एजेन्ट भनेको चाहिँ के हो त? जसले चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिएको हुन्छ। कस्तो खालको रेस्पोन्सिबिलिटी लिएको हुन्छ त? गुड्सहरूलाई चाहिँ मार्केटमा डिस्ट्रिब्युट गर्ने, सेल गर्ने होइन, प्रोडक्टहरूलाई चाहिँ मार्केटमा प्रोड्युसरबाट मार्केटहरूमा चाहिँ सेल गरिदिने, त्यस्तो खालको एजेन्टलाई चाहिँ हामी के भन्छौँ त? सेल्स एजेन्ट भनेर भन्छौँ। जस्तै होइन, अब सेल्स एजेन्टले चाहिँ कस्तो खालको गुड्सहरूलाई चाहिँ अब डिस्ट्रिब्युट सेल गरिरहेको हुन्छ भन्दा जस्तै अब हाउस होल्ड होइन, त्यसपछि क्लोथ्सको कुराहरू, यस्तो खालको प्रोडक्टहरूलाई सेल गर्ने एजेन्टलाई चाहिँ हामीले के भन्छौँ त? सेल्स एजेन्ट भनेर भन्छौँ। र अर्को हाम्रो के छ त? कमिसन मर्केन्टाइज होइन। कमिसन मर्केन्टाइज भनेको चाहिँ अब यस्तो खालको एजेन्टले चाहिँ गुड्सहरूको ओनरसिप चाहिँ पाउँदैन होइन, गुड्सहरूको ओनरसिपको एउटा रेस्पोन्सिबिलिटी चाहिँ पाउँदैन। उनीहरूले एउटा फिजिकल कन्ट्रोल मात्रै, गुड्समा चाहिँ फिजिकल कन्ट्रोल मात्रै गर्ने होइन। उनीहरूले प्रोड्युसरबाट चाहिँ गुड्सहरू पाउँछन् र त्यसलाई मार्केटमा सप्लाई गर्छन् एउटा होइन प्राइसिङ, एउटा राम्रो प्राइसिङमा चाहिँ एउटा फिक्स्ड प्राइसमा चाहिँ उनीहरूले सामानहरू बेच्ने ड्युटिज मात्रै उनीहरूको छ। उनीहरूले चाहिँ कस्तो खालको एरेन्जमेन्टहरू गरिदिन्छन् त? जस्तै डेलिभरीको कुराहरू होइन, अनि ट्रान्सपोर्टेसन फेसिलिटिजहरू चाहिँ प्रोभाइड गरिदिन्छन्, हेल्प गरिदिन्छन्। हो, यस्तो खालको कुरा चाहिँ हाम्रो कमिसन मर्केन्टाइजभित्र चाहिँ आउँछन्। ल, अब हाम्रो होलसेलिङको कुराहरू पनि सकियो होइन। त्यसपछि अब हामी जान्छौँ रिटेलिङ। अब होलसेलिङको कुराहरू भइसक्यो, रिटेलिङ भनेको के हो होइन? What is retailing? अब रिटेलिङको कुराहरू चाहिँ धेरै अगाडि पनि भइसकेको छ। रिटेलिङलाई चाहिँ हामीले के भन्छ त? कुनै पनि एउटा कस्टमरले कुनै ठाउँमा गएर गुड्सहरू किन्छ होइन, कुनै पनि एउटा लोकल सपमा गएर गुड्सहरू किन्छ भने त्यो लोकल सपलाई चाहिँ हामीले के भन्छौँ त? रिटेलर भनेर भन्छौँ, जसले चाहिँ एउटा कस्टमरलाई चाहिँ डाइरेक्ट रिलेसन अनुसार होइन, डाइरेक्ट कम्युनिकेसन भएर, फेस टु फेस कम्युनिकेसन भएर चाहिँ सामानहरूलाई चाहिँ बेच्छन्। ल, अब what is रिटेलिङको कुराहरू त हामीले बुझि नै हाल्यौँ होइन। कस्टमर र एउटा सप होइन, एउटा सेलरसँग हुने डाइरेक्ट रिलेसन। त्यसपछि अब हामी जान्छौँ roles and importance of retailer in channel system होइन। जस्तै services to producer and wholesaler. Producer र होलसेलरलाई चाहिँ एउटा रिटेलरले कस्तो खालको सर्भिसहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ त? जस्तै एउटा वाइडर डिस्ट्रिब्युसन छ होइन, गुड्सहरू चाहिँ उसले एकदम वाइड रेन्जमा होइन, धेरै ठाउँमा चाहिँ उसले गुड्सहरूलाई डिस्ट्रिब्युट गरिदिरहेको हुन्छ, जसले गर्दा प्रोड्युसरलाई पनि हेल्प हुन्छ होइन, र होलसेलरलाई पनि हेल्प हुन्छ। त्यसपछि इन्फर्मेसन अबाउट कन्ज्युमर्स, एउटा रिटेलरले चाहिँ के गर्छ त? कन्ज्युमर्सहरूको चाहिँ इन्फर्मेसन लिन्छ, उनीहरूलाई कस्तो गुड्स चाहिन्छ, कस्तो खालको मार्केटमा डिमान्ड आइरहेको छ भनेर एउटा इन्फर्मेसनहरू चाहिँ रिटेलरले राख्छ। त्यसपछि रिस्क बियरिङ होइन, अब सामानको रिस्क पनि एउटा रिटेलरले चाहिँ लिन्छन् होइन। जस्तै उसले सामान चाहिँ ह्युज अमाउन्टमा चाहिँ एउटा आफ्नो सपमा ल्याएर, आफ्नो पसलमा ल्याएर राखिसकेपछि त त्यो सामानलाई उसले बेच्नु पऱ्यो होइन। अब कुनै पनि सामान ड्यामेज हुनसक्छ होइन, कुनै पनि लसहरू आउन सक्छ होइन, रिस्कहरूको चाहिँ कुराहरू चाहिँ लिन्छ। त्यसपछि स्टोरिङ फङ्सन्स होइन, सामानहरूलाई स्टोर गरेर राख्छन्। त्यसपछि इन्क्रिज इन सेल्स भोल्युम होइन, सेलको भोल्युमलाई चाहिँ इन्क्रिज गराउने होइन, बेच्ने क्रमलाई चाहिँ बढाउने, यस्तो खालको सर्भिस चाहिँ एउटा रिटेलरले प्रोड्युसर र होलसेलरहरूलाई चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। ल, अब त्यसपछि सर्भिसेस टु कस्टमर्स, अब कस्टमरलाई चाहिँ कस्तो सर्भिसहरू दिन्छन् त होइन, एउटा रिटेलरले चाहिँ कस्तो खालको सर्भिसहरू कस्टमरलाई दिइरहेको हुन्छ। एउटा छ वाइडर डिस्ट्रिब्युसन होइन, सबै ठाउँमा सबै खालको कस्टमरमा चाहिँ गुड्सहरू चाहिँ पुगोस् होइन, सबै एरिया चाहिँ कभर होस्, कुनै पनि कस्टमरहरू चाहिँ नछुटुन् होइन। त्यसपछि भेराइटी अफ गुड्स, सामानहरूको भेराइटीहरू होइन, जस्तै अब एउटा कस्टमरलाई चाहिँ अब थरी थरीको सामानहरू चाहिन सक्छ होइन, कुनै हाई क्वालिटीको चाहिन सक्छ, कुनै अब नर्मल क्वालिटीको भए पनि हुनसक्छ। अब गुड्सको भेराइटीहरू प्रोभाइड गर्ने। त्यसपछि सेलेक्सन फेसिलिटिजहरू होइन, अब सेलेक्सन अब चुज गर्नलाई चाहिँ कस्टमरहरूलाई चुज गर्ने फेसिलिटिजहरू प्रोभाइड गर्ने, राइट दिने उनीहरूलाई।
हैन, सामानहरू चाहिँ चुनेर चाहिँ उनीहरूले किन्न पाउन्। त्यसपछि क्रेडिट फेसिलिटी हैन, सामानलाई चाहिँ उधारोमा बेच्ने हैन। अब जस्तै कस्टमरहरूसँग कुनै बेलामा पैसा नहुन सक्छ हैन, उनीहरूले अब आफ्नो रिलेसन बनाएर चाहिँ उनीहरूले अब उधारोमा सामानहरू किन्ने, यस्तो फेसिलिटिजहरू चाहिँ कस्टमरहरूलाई चाहिँ एउटा रिटेलरले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। त्यसपछि हाम्रो अब डेलिभरी अफ गुड्सको कुराहरू पनि आउन सक्छ हैन, गुड्सहरूलाई चाहिँ घरमा होम डेलिभरीको कुराहरू, यस्तो खालको सर्भिसहरू चाहिँ एउटा कस्टमरलाई रिटेलरले प्रोभाइड गरिरहेको हुन्छन्। त्यसपछि अब हामी जान्छौँ टाइप्स अफ रिटेल इन्स्टिट्युसन्स हैन। रिटेल इन्स्टिट्युसन्सहरू चाहिँ कस्ता हुन्छन् त? अब on the basis of ownership, ओनरसिपको हिसाबमा चाहिँ एउटा इन्डिपेन्डेन्ट स्टोर्स हैन, चेन स्टोर्स, कन्ट्र्याक्ट स्टोर्स र कन्ज्युमर्स स्टोर्स, यी चारवटा स्टोरहरू चाहिँ हाम्रो रिटेलरको इन्स्टिट्युसन्सहरू चाहिँ रहेछ। के अन्तर्गतमा त? On the basis of ownership. ल, अब इन्डिपेन्डेन्ट स्टोर्स भनेको चाहिँ के हो त हैन? कुनै पनि एउटा सिङ्गल ओनरसिप भएर फर्म गरेको स्टोरलाई हामीले के भन्छौँ त? इन्डिपेन्डेन्ट स्टोर भनेर भन्छौँ। कुनै पनि एउटा सिङ्गल पर्सन जसले चाहिँ स्टोर चाहिँ चलाइरहेको छ हैन, त्यस्तो खालको स्टोरलाई चाहिँ हामीले इन्डिपेन्डेन्ट स्टोर भनेर भन्छौँ। त्यसपछि चाहिँ हाम्रो चेन स्टोर्स। अब चेन स्टोर्स भनेको चाहिँ कुनै पनि एउटा इन्स्टिट्युसन हैन, कुनै पनि एउटा कम्पनीले त्यसलाई म्यानेज गरिरहेको हुन्छ हैन, त्यसको ओनरसिप, त्यसको उत्पत्ति, त्यसको इस्ट्याब्लिसमेन्ट गरेको हुन्छ हैन कुनै पनि एउटा कम्पनीले भने, अनि त्यसलाई अर्गनाइज गरिरहेको हुन्छ हैन, र त्यसलाई त्यसको त्यो स्टोरको कन्ट्रोलिङ एक्टिभिटिजहरू पनि पर्फर्म गरिरहेको हुन्छ भने त्यस्तो खालको स्टोरलाई हामीले चेन स्टोर भनेर भन्छौँ हैन। अनि त्यसपछि छ हाम्रो कन्ट्र्याक्ट स्टोर्स। अब कन्ट्र्याक्ट स्टोर्स भनेको चाहिँ के हो त? कुनै पनि एउटा प्राइभेट एन्टरप्रेन्योर्सहरू हैन, एन्टरप्रेन्योर्स जसले चाहिँ के एक्टिभिटिजहरू गर्छन् त त्यो स्टोरमा चाहिँ, जस्तै पर्चेज अफ गुड्सको एक्टिभिटिजहरू, पर्चेज अफ गुड्स, त्यसपछि ब्रान्डिङ गर्ने, एडभर्टाइजिङ गर्ने हैन, यस्तो खालको स्टोरलाई हामीले कन्ट्र्याक्ट स्टोर भनेर भन्छौँ। ल, फाइनल्ली हाम्रो के छ त? Consumer stores. Consumer stores भनेको चाहिँ रिटेलिङ सप्सहरू, रिटेलिङ सप्स जहाँ चाहिँ एउटा कस्टमरले गएर डाइरेक्टली गुड्स र सामानहरू चाहिँ किन्न सक्छन् हैन, यस्तो खालको स्टोरलाई हामीले कन्ज्युमर स्टोर भनेर भन्छौँ। ल, त्यसपछि हाम्रो आउँछ on the basis of product line हैन। अब प्रोडक्ट लाइनको बेसिसमा चाहिँ कस्तो खालको स्टोरहरू हुन्छन् त हैन? एउटा छ जेनरल स्टोर, अर्को छ सिङ्गल लाइन स्टोर सिस्टम हैन, सिङ्गल लाइन स्टोर पनि भनौँ, र अर्को के छ त हाम्रो स्पेसियालिटी स्टोर। अब जेनरल स्टोरमा चाहिँ हाम्रो कस्तो खालको गुड्सहरू हैन, कस्तो खालको प्रोडक्टहरू चाहिँ सेल भइरहेको हुन्छ त, किन्ने बेच्ने भइरहेको हुन्छ त। जेनरल स्टोरलाई चाहिँ हामीले रिटेलिङ सप पनि भन्न सक्छौँ है, जहाँ चाहिँ अब फुड स्टफ्सहरू, क्लोथ्सहरू हैन, स्पोर्ट मेटेरियल्स, यस्तो खालको प्रोडक्टहरू स्टोर गरिएका हुन्छन् भने त्यस्तो खालको स्टोरलाई हामीले जेनरल स्टोर भनेर भन्छौँ। र अब सिङ्गल लाइन स्टोर भनेको चाहिँ कस्तो हो त? सिङ्गल लाइन स्टोर भनेको चाहिँ कुनै पनि एउटा पार्टिकुलर प्रोडक्ट हैन, कुनै पनि एउटा सिङ्गल प्रोडक्ट, जस्तै अब एउटा फ्यान्सी पसलमा हैन, लुगा पसलमा के हुन्छ त? लुगा मात्रै हुन्छ हैन। जस्तै अब स्पोर्ट्स सपमा के हुन्छ त? स्पोर्ट्सको मात्रै सामानहरू हुन्छ हैन। यस्तो खालको एउटा पार्टिकुलर प्रोडक्टलाई बेच्ने हैन, एउटा छुट्टै सामानलाई मात्रै बेच्ने स्टोरलाई चाहिँ हामीले के भन्छौँ त? सिङ्गल लाइन स्टोर भनेर भन्छौँ। र अर्को छ हाम्रो स्पेसियालिटी स्टोर हैन। स्पेसियालिटी स्टोर भनेको चाहिँ कस्तो खालको स्टोर हो त भन्दा, कस्तो खालको रिटेलर्सहरू हुन् त भन्दा, जसले चाहिँ एकदम स्पेसियल प्रोडक्टहरू चाहिँ बेच्ने हैन, जस्तै टेलिभिजन हैन, त्यसपछि अब इलेक्ट्रोनिक सामानहरू, एउटा स्पेसियल प्रोडक्टलाई बेच्ने हैन, राख्ने स्टोरलाई चाहिँ हामीले के भन्छौँ त? स्पेसियालिटी स्टोर भनेर भन्छौँ। यो चाहिँ अब के को अन्तर्गतमा आयो त? On the basis of product line, प्रोडक्टको हिसाबमा चाहिँ हाम्रा यस्ता स्टोर्सहरू चाहिँ हामीले पाउँछौँ। त्यसपछि चाहिँ हाम्रो on the basis of volume of sales हैन। अब सेल्सको भोल्युम अनुसार पनि हाम्रो रिटेलिङको चाहिँ इन्स्टिट्युट अब टाइप्सहरू चाहिँ छन् हैन। एउटा छ हाम्रो small scale retailers. Small scale रिटेलर्समा चाहिँ के के हुन्छ त, अब लो अमाउन्टमा चाहिँ अब धेरै ह्युज क्वान्टिटीमा चाहिँ अब सामानहरू नबेच्ने हैन। Small quantity of goods like हैन। इक्जाम्पलमा के के हुन्छ त, अब जस्तै अब स्मल स्केल रिटेलर्समा फुटपाथको हैन, त्यसपछि लोकल सप्स हैन, त्यसपछि हाम्रो त्यो सपकिपर्स, कमन सपकिपर्स हैन, जेनरल सपकिपर्सहरू हो। यस्तो खालको लोकल सपलाई हैन, लोकल रिटेलरहरूलाई चाहिँ हामीले स्मल स्केल रिटेलर भनेर भन्छौँ। र अब अर्को के छ त, लार्ज स्केल रिटेलर। र लार्ज स्केल रिटेलरमा चाहिँ एकदम लार्ज अमाउन्टमा चाहिँ गुड्सहरू चाहिँ स्टोर गरेर राखिएको हुन्छ हैन। कस्तो जस्तै अब गुड्सहरूमा अब डिपार्टमेन्टल स्टोर्सको कुराहरू आउन सक्छ यसमा हैन। डिपार्टमेन्टल स्टोर्स भनेको चाहिँ अब त्यसमा चाहिँ धेरै क्वान्टिटीमा चाहिँ गुड्सहरू राखिएको हुन्छ हैन, धेरै अमाउन्टमा, जसलाई हामीले के भन्न सक्छौँ त, लार्ज स्केल रिटेलर्स भनेर भन्न सक्छौँ। त्यसपछि हाम्रो लास्टमा के छ त, on the basis of method of operation. अब कामको हिसाबले चाहिँ कस्तो खालका रिटेलर्सहरू हुन्छन् त, एउटा इन स्टोर रिटेलर्स, अर्को नन स्टोर रिटेलर्स हैन। इन स्टोर रिटेलर्स भनेको अब कुनै पनि एउटा रिटेलर जसले चाहिँ डिफ्रेन्ट गुड्सहरू हैन, डिफ्रेन्ट प्रोडक्ट्सहरू बेचिरहेको हुन्छन् हैन, छुट्टा छुट्टै प्रोडक्टहरू चाहिँ बेचिरहेको हुन्छन्। जस्तै अब डिपार्टमेन्टल स्टोरमा हरेक थरीको सामानहरू पाइन्छ हैन, डिपार्टमेन्टल स्टोरको कुराहरू भयो, त्यसपछि सुपर मार्केटको कुराहरू भयो, जहाँ चाहिँ धेरै थरीको सामानहरू चाहिँ हामीले पाउँछौँ। अर्को छ हाम्रो नन स्टोर रिटेलर हैन। अब नन स्टोर रिटेलर्स भनेको चाहिँ कुनै पनि अब सेलर जसले चाहिँ आफ्नो एउटा स्टोर बनाएको हुँदैन हैन, कुनै पनि एउटा आफ्नो सपहरू चाहिँ उनीहरूको हुँदैन, उनीहरूले चाहिँ डोर टु डोरमा गएर मान्छेको घर घरमा गएर चाहिँ सामानहरू बेच्ने, कुनै पनि एउटा पार्टिकुलर सप नबनाउने हैन, त्यस्तो खालको रिटेलरलाई हामीले के भन्छौँ त, नन स्टोर रिटेलर भनेर भन्छौँ, जसले चाहिँ घर घरमा गएर सामान बेच्छन्, उनीहरूको एउटा पसल हैन, उनीहरूको एउटा स्टोर गर्ने ठाउँ चाहिँ नहुने, यस्तो खालको रिटेलर नन स्टोर रिटेलर भनेर भनिन्छ। ल अब हाम्रो टाइप्स अफ रिटेल इन्स्टिट्युसनको यी चारवटा कुराहरू पनि हाम्रो भयो, चारवटा टाइप्सहरू पनि हाम्रो सकियो। त्यसपछि अब हामी जान्छौँ differences between wholesalers and retailers. यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो क्वेसन चाहिँ हरेक वर्ष हैन, हरेक साल चाहिँ सोधिरहेको हुन्छ। अब होलसेलर र रिटेलर्स बिचको एउटा डिफ्रेन्सेस के रहेछ त्यो हेरौँ। जस्तै होलसेलर्समा के छ त, they are connecting links between the manufacturers and the retailers. Wholesalers चाहिँ को हो त, म्यानुफ्याक्चरर र रिटेलरको चाहिँ एउटा मिडलम्यान हैन, एउटा कनेक्टिङ लिङ्क्स, एउटा मिडलम्यान चाहिँ भनिन्छ। तर they are connect रिटेलर्समा के छ त, they are connecting links between the wholesalers and the customers. अब होलसेलर र कस्टमर बिच चाहिँ एउटा लिङ्क बनाउने, एउटा कनेक्सन बनाउने पर्सनलाई हैन, एउटा कुनै पनि एउटा कुरालाई चाहिँ हामीले के भन्छौँ त, रिटेलर्स भनेर भन्छौँ। अब होलसेलर्समा अर्को के छ त, they purchase goods in large quantities from manufacturers. म्यानुफ्याक्चरर्सहरूबाट चाहिँ होलसेलरले धेरै क्वान्टिटीमा चाहिँ गुड्सहरू किनिरहेको हुन्छ। तर रिटेलर्समा के हुन्छ त, they purchase goods in small quantities from the wholesalers. होलसेलरले चाहिँ म्यानुफ्याक्चरिङसँग किन्ने भयो, अब रिटेलरले चाहिँ कोसँग किन्छ त, होलसेलरसँग किन्छ, स्मल क्वान्टिटीमा चाहिँ गुड्सहरू किन्छन्। अब होलसेलरमा they deal in limited number of products. होलसेलरले चाहिँ एकदम लिमिटेड नम्बर अफ प्रोडक्ट्स चाहिँ होइन, अब थरी थरीको प्रोडक्टहरू चाहिँ नकिन्ने होइन, एउटा थोरै अमाउन्टमा चाहिँ सामानहरू चाहिँ किन्ने होइन, डिल गर्ने। रिटेलरमा के छ त, they deal in variety of products for meeting the various needs of customers. अब रिटेलर्सको चाहिँ के ड्युटी हुन्छ त भन्दा कस्टमरको चाहिँ निड्सहरूलाई पुरा गर्ने होइन, फुलफिल गर्ने। त्यही भएर उनीहरूले चाहिँ धेरै खालको प्रोडक्टहरू चाहिँ बेचिरहेको हुन्छन् होइन। होलसेलरमा अर्को के छ त, they need more capital to start their business. Wholesaler एउटा होलसेल खोल्नको लागि चाहिँ के चाहिन्छ त, धेरै लगानी चाहिन्छ। तर अब रिटेलरमा के छ त, they can start business with limited capital. थोरै लगानीमा पनि हामीले रिटेलर सपहरू चाहिँ स्टार्ट गर्न सक्छौँ।
होलसेलरमा अर्को के छ? The display of goods and decoration of premises is not necessary for them, होइन। होलसेलरलाई चाहिँ अब के चाहिँदैन त? गुड्सको होइन डिस्प्ले डेकोरेसनहरू चाहिँदैन, होइन। तर रिटेलरमा they lay more emphasize on window display and proper decoration of business premises in order to attract the customers, होइन। होलसेलरलाई त चिन्ता नै भएन, होलसेलर त डाइरेक्ट रिटेलरलाई दिने हो सामानहरू। तर अब एउटा रिटेलरले कस्टमरको निड्सहरूलाई फुलफिल गरेर उनीहरूलाई कसरी एट्र्याक्ट गर्न सकिन्छ भनेर चाहिँ एउटा डिस्प्ले चाहिँ उसलाई नेसेसरी हुन्छ, एउटा प्रोपर डेकोरेसन चाहिँ उसलाई चाहिन्छ। ल, यस्तो खालको डिफ्रेन्सेसहरू चाहिँ हामी अब होलसेलर र रिटेलर बिच चाहिँ पाउन सक्छौँ, होइन। अरू धेरै खालका डिफ्रेन्सेसहरू छन् यसमा, होइन। हामीले पाँचवटा डिफ्रेन्सेसको कुराहरू गरिसकेका छौँ। ल, आजको हाम्रो होलसेलिङ र रिटेलिङको टपिक पनि यहीँ सकिएको छ। कुनै पनि कुराहरू नबुझेमा चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर आफ्नो कुराहरू चाहिँ राखिदिनु होला र हाम्रो यो भिडियोलाई चाहिँ सकेसम्म आफ्नो साथीहरूमा सेयर गरिदिनु होला र नेपाल अनलाइन स्कुललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अर्को भिडियो लिएर हामी यसरी नै आउनेछौँ। आजको लागि यति नै। Thank you very much for watching.